पार्टीले निष्कासन गरेपछि निष्कासनमा पर्नुभएकी नेत्री रामकुमारी झाँक्री यतिखेर हामीसँग जोडिनु भएको छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
जस्तो अब अहिले पार्टीले यहाँहरूलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरियो, कारबाही गरियो भनेको छ, यो कारबाहीबारे के भन्नुहुन्छ यहाँहरू?
सबैभन्दा पहिले त यो कारबाहीको बारेमा चाहिँ यसका दुईटा पर्सपेक्टिभ हुन्छन्, एउटा यसको कानुनी वैधानिक र यसको राजनीतिक। मैले यो राजनीतिक हिसाबले भन्ने हो भने यो कारबाहीले हामीलाई केही पनि फरक पार्दैन। हामी राजनीतिमा यति ठुल्ठुला परिवर्तनको लागि, समाजको रूपान्तरणको लागि लागेका मान्छेहरूका लागि व्यवस्था, प्रणाली, संविधान, संविधानको सर्वोच्चता हाम्रो लागि ठुलो कुरा हो। त्यसकारण त्यसको पक्षमा बोल्दाखेरि त्यसका विरोधीहरूले गर्ने कारबाहीको राजनीतिमा केही पनि अर्थ हुँदैन। त्यसकारण यसको कुनै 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 अर्थै छैन। दोस्रो, यसको वैधता र कानुनी कुराको पनि कुरा गरौँ। नम्बर 1, नेकपा एमालेको अल्पमत सङ्ख्या भएको केही गुटका मान्छेहरू रहेको एउटा स्थायी कमिटी नामको झुन्डले हामीलाई कारबाही गरेको घोषणा गर्यो, जहाँ त्यो स्थायी कमिटी आफैमा अल्पमतमा छ। त्यस पछाडि महाधिवेशनले, नौ महाधिवेशनले नचिन्ने मान्छेहरू छन् र त्यसले कारबाही गरेको कुराको एउटा त त्यो अवैधानिक कारबाही हो, त्यो नेकपा एमालेको स्थायी कमिटीले गरेको कारबाही नै होइन।
हुन्छ, अब स्थायी कमिटीमा त
दोस्रो कुरा, कारबाही जोसुकैले गरोस्, कारबाहीको प्रक्रिया हुन्छ। म माथि लागेका चार्जहरूका बारेमा मैले त्यसको प्रतिरक्षा गर्न पाउने कानुनी एउटा संवैधानिक अधिकार छ र त्यो यो प्राकृतिक न्यायको सिद्धान्त पनि हो। मलाई के कारणले कारबाही गर्न खोजियो भन्ने कुराको म माथि स्पष्टीकरण सोध्नु पर्यो। त्यसपछि त्यसमा हामीले जवाफ दिएको कुरा चित्त बुझेन, अगेन फेरि गर्न पर्यो, फेरि गर्न पर्यो र त्यसको प्रणाली अन्तर्गत विधान बमोजिम कारबाही गर्नको लागि पनि उनीहरूले हामीलाई कुनै स्पष्टीकरण पनि सोधेका छैनन्। मिडियामा हामीले सुन्यौँ, मिडियामा सुनेको भरमा चाहिँ स्पष्टीकरण दिँदै हामी कहाँ जाने, टुँडिखेलमा जाने हो कि माइतीघर मण्डलामा जाने हो कि कहाँ जाने हो? अब मिडियामा सुनेको स्पष्टीकरण दिने कुरा आएन हामीले, त्यस कारण कुनै हामीलाई औपचारिक पत्र या स्पष्टीकरण यो केही पनि छैन। त्यो नभइसकेपछि हामीले स्पष्टीकरण दिने कुरा पनि आएन।
अब पार्टीगत राजनीतिको हजुर झाँक्रीज्यू, पार्टीगत राजनीतिलाई चाहिँ यहाँहरूले बलिदानीमा राख्नुभयो।
त्यसैले यो अब आजको कारबाही भने कुरा पनि हामीले मिडियामा तपाईँबाट र अरू यस्तै, त्यसकारण यस्ता
यतिखेर तरबारको धारमा पार्टीगत राजनीतिलाई राखेर यहाँहरूले विपक्षीलाई समर्थन दिइरहनु भएको छ। यो अवस्थामा चाहिँ स्थायी कमिटीमा यहाँहरूको झलनाथ खनाल र माधव नेपाल पक्षको पल्ला भारी भए तापनि केन्द्रीय कमिटी पदाधिकारी लगायतलाई र 93 सदस्य चाहिँ मेरो पक्षमा छन् भन्ने आधारमा प्रधानमन्त्रीले कारवाही गर्नुभयो होला यहाँहरूलाई। अब अहिले चाहिँ यो यहाँहरूले गर्नुभएको यो रिस्क जुन उठाउनु भएको छ यहाँहरूको पक्षले, यो भोलिका दिनमा चाहिँ पार्टीगत हिसाबमा यहाँहरूलाई कतिको भारी पर्ला अथवा के छ यहाँहरूको आकलन?
त्यसकारण उहाँहरूले हामीले विपक्षलाई सहयोग गऱ्यौँ कि गरेन भने संविधानको रक्षाको लागि, लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि, यो व्यवस्थाको रक्षाको लागि र यो व्यवस्थामा जनताको आवाजलाई बुलन्द गर्ने, मुखरित गर्ने जनताको प्रतिनिधिमूलक संस्था संसदको दोस्रो पटक हत्या गरिएको छ। त्यो हत्याका विरुद्ध संसदलाई जोगाउनको लागि हामीले संसदको रक्षार्थ गरेको कदम हो र यो लोकतन्त्रमा यो इतिहासमा सबैभन्दा उत्कृष्ट र गर्नै पर्ने, बलिदानी चढाएर पनि गर्नै पर्ने काम हामीले गरेका छौँ। इतिहासमा हामीभन्दा पछाडिका पुस्ताले हामीलाई सम्झिनेछ। त्यसरी एउटा तानाशाह, एउटा बादशाह, एउटा कागजी तानाशाहले सर्वसत्तावाद लाद्नको लागि राज्यका अङ्गहरूलाई कब्जा गरेर राष्ट्रपति नामको झुन्ड र एउटा कठपुतलीद्वारा संविधान र कानुनको धज्जी उडाउने जे काम भएको छ त्यसका विरुद्ध हामी उभिएका हौँ र उभिनु अनिवार्य थियो।
हुन त अब यहाँहरूको पक्षले हुन्छ झाँक्रीज्यू, अब समय कम छ,
हामी नउभिएको भए कोही नउभिन पनि सक्थ्यो।
अन्त्यमा एकदमै छोटकरीमा बताइदिनु होला झाँक्रीज्यू। अब जस्तो अब अहिले चाहिँ तपाईँहरूले जुन कदम उठाउनु भएको छ, एकातिर त तपाईँहरूले आफ्नो पार्टीगत राजनीतिलाई पनि तरबारको धारमा नै राख्नु भएको छ, अर्कोतर्फ विपक्षीलाई प्रधानमन्त्रीमा समर्थन दिइरहनु भएको छ, सर्वोच्चसम्म यसको रिट लिएर पनि जानुभएको छ यहाँहरू। अब आगामी दिनमा कुनै पनि त्यस किसिमको अवस्था बन्यो अथवा प्रधानमन्त्री अध्यक्षको तर्फबाट पार्टीगत एकताको वातावरण बन्यो भने फेरि कतै तपाईँहरू फर्किएर त जानु हुँदैन, त्यो पनि आशंका छ, त्यसमा पनि अलिकति स्पष्ट बताइदिनुहोस्।
सबैभन्दा पहिले नम्बर 1, हामी व्यवस्था र प्रणालीको पक्षमा उभिएका हौँ। यो प्रणालीको पक्षमा उभिँदा हाम्रो संविधानले गरेको व्यवस्था, संविधानको धारा 76 को उपधारा 5 ले विपक्ष या अर्को पक्ष भन्ने चिन्दैन। त्यसले संसदमा संसदको सदस्य चिन्छ र हामीले संसदको एकजना सदस्य जसले बहुमत पुर्याउन सक्नुहुन्छ उहाँलाई हामीले समर्थन गर्यौँ। त्यो हाम्रो संविधान सम्मत हाम्रो अधिकार हो।
हुन्छ, धन्यवाद।
त्यसका माथि कारवाही गर्ने भनेको कुरा केही पनि अर्थ छैन।
धन्यवाद यहाँलाई समयको लागि।
दोस्रो कुरा, राजनीतिक दलहरूमा पार्टी बन्ने र भत्किने प्रक्रिया निरन्तर चल्ने प्रक्रिया हो। त्यसकारण हामी पार्टीहरू भत्किन्छन्, बन्छन्, गठन पुनर्गठन हुन्छ। जुन पार्टीहरूले दक्षिणपन्थी सर्वसत्तावाद र निरङ्कुशताको पक्षमा त्यसमा पार्टीको संयन्त्र कब्जा गरेर ती मान्छेहरू लाग्छन् भने त्यसका विरुद्ध हामी उभिनु अनिवार्य हुन्छ, उभिन्छौँ, जान्छौँ। यही हो, यो राजनीतिको निरन्तर प्रक्रिया हो। कहाँसम्म पुगिन्छ यो प्रक्रियालाई रूपान्तरण गर्ने फेजमा जहाँसम्म पुगिन्छ त्यहाँसम्म पुगिन्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री। आज मात्रै पार्टीले 11 जना उहाँसहित माधव नेपाल वरिष्ठ नेता झलनाथ खनाल र उहाँसहित अन्य 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको औपचारिक सूचना दिएको छ। यद्यपि यो कारबाहीबारे भने कारबाहीमा परेका यी पक्षले आफूहरूलाई कारबाही पार्टीगत रूपमा परेको कारबाहीको यति बेला कुनै पनि वास्ता नभएको र संवैधानिक र संविधान अनुसार प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नको लागि आफूहरू लड्ने यो समूहले बताएको।